यो दिन र युगमा अलिकति पनि शङ्कालु नबन्नु त असम्भव नै हो, तर पूर्ण रूपमा शङ्कालु बन्नु भनेको पूर्ण रूपमै दुखी हुनु हो। बिरामी हुँदा तपाईलाई निको हुन्छ भनेर विश्वास गर्नु राम्रो कुरा हो, तर तपाईलाई यसका साथै डाक्टरमा पनि विश्वास हुनुपर्छ। यस्ता केही मान्छेहरू पनि छन् जो डाक्टरप्रति विश्वास गर्न बारम्बार इन्कार गर्छन्, तर तिनको यो विचार आफूलाई सोच्दै नसोचेको बिरामी परेपछि परिवर्तन भइहाल्छ अनि अझै पनि डाक्टरलाई नचचाउनेको स्थिति त झनै खराब भइहाल्छ। तिनीहरूलाई सायद कुनै नराम्रो अनुभव हुन सक्छ, सायद कुनै बेला डाक्टरले उपचार गलत गरेको हुन सक्छ। अनि त के चाहियो र? के यही नै सबै डाक्टरहरूलाई अविश्वास गर्ने प्रमुख कारण हो त? अवश्य होइन। दुर्भाग्यवश र अतेज्य रूपले नै यहाँ खराब डाक्टरहरू पनि छन्, तर पूर्ण दक्ष जो छ उसले त नराम्राहरूलाई आफ्नो क्षेत्रमा जितिरहेको हुन्छ। समस्यालाई राम्ररी समाधान गर्ने भनेको त्यस क्षेत्रको योग्य व्यक्तिलाई देखाउनु हो। त्यही नै राम्रो र सहयोगी हुने कहिलेकाहीँ त एकमात्र मार्ग बन्न सक्छ। सहकर्मीहरूलाई विश्वास गर्नुहोस् भन्ने एउटा उक्ति मात्र हुन सक्छ, तर यो महत्त्वपूर्ण छ। यस्ता मानिसहरू पनि छन् जो हुँदै नहुने हजारौं सानातिना र अनावश्यक कुरामा चिन्ता लिएर बस्छन्, किनकि तिनीहरू अरूमा विश्वासै गर्दैनन्।